नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
यस भुतघर नेपाल च्यानल सुनिराख्नुभएका सम्पूर्णमा नमस्कार। मेरो नाम महेन्द्र र मेरो घर माईपोखरी। पछिल्लो समय मैले माईखोलामा घटेका दुई सत्य घटनाहरू यहाँ लेखी पठाएको थिएँ। आज म यहाँ मलाई मेरो बाजेले सानो हुँदा सुनाउनु भएको एक सत्य घटना लेख्न जाँदैछु। यो घटना मानिसहरूले सुन्दा अविश्वासिलो लाग्ने भएका कारण मैले पछिल्लो समय लेखिनँ, तर यस्तो पनि घटना घट्न सक्छ भन्ने जानकारी दिनको लागि मैले यो घटना यहाँ लेखी पठाएको छु। अबको घटना मेरो बाजेले मलाई सुनाउनु भए अनुसार लेख्दैछु। धेरै वर्ष पहिला हामी सानै केटाकेटी हुँदा एउटा गिरिजा नाम गरेको केटो थियो। केटो हामीभन्दा निकै ठुलो थियो, उमेरले पनि अनि कद काठीले पनि। उसको त्यस गाउँमा चिनजानका अरू कोही पनि थिएनन्। हामीले सुनेको उसको घर तल तराईमा थियो रे र सानैमा हाम्रो मामा तराई घुम्न जाँदाखेरि उहाँले उसको बाआमासँग गिरिजालाई लिइआएका थिए रे। गिरिजा हाम्रो मामाको घरमा हली गरी बस्ने गर्थ्यो। सामान्य घाँस दाउरा गरिदिने अनि वस्तुभाउ चराउने काम गर्थ्यो। गोठतिर गई वस्तुभाउ महिना दिन राखी चराई फर्किआउने गर्थ्यो। मामाले त्यसकै लागि उसलाई तल तराईबाट लिएर आउनुभएको थियो। ऊ मान्छे भने निकै मिलनसार थियो, सबैसँग नम्र बोल्ने गर्थ्यो। मामाले अराएका सबै कामहरू इमान्दार साथ पुरा गर्ने गर्थ्यो। महिनौ महिनौ ऊ गोठ जाँदाखेरि मामाले सबै गोठ र गाईबस्तुहरू उसकै जिम्मामा छोडिदिने गर्नुहुन्थ्यो। मामालाई पनि ऊप्रति निकै नै भरोसा थियो, आफ्नो छोरा जसरी जो पाल्नु भएको थियो। कुरा हो एक समयको। एक समय गाईबस्तु लिई गिरिजा माथि लेकतिर गोठ बस्न गएको थियो। गोठमा ऊ करिब करिब 3 महिना बस्नुपर्ने थियो। करिब करिब 3 महिना जतिपछि जब मङ्सिर ताका हिउँद लाग्न थाल्यो तब गिरिजा गाईबस्तुहरू सबै लिई तल माईखोलातिर झर्यो। तल हाम्रो बेसीमा झरेसँगै उसले त गाईबस्तुसँगै एउटी आइमाईलाई पनि पो लिएर आयो। मामाले उता होइन को आइमाई लिएर आइस भनी सोध्नुभयो। त्यसो भन्दा गिरिजाले उनी मैले बिहे गरेर ल्याएको मेरी श्रीमती हुन्, तपाईँले जे काम अराए नि हामी दुवैले मान्नेछौँ। उनलाई मैले मेरो बारेमा सबै कुरा बताएको छु र तपाईँ र तपाईँको घरको बारेमा पनि सबै कुरा बताएको छु। उनी राजी खुसी मसँग बिहे गरेको हुन् भनी मामालाई उसले कुरा सुनायो। अब मामाले पनि उसको कुरा सुनेसँगै केटीले पनि राजी खुसी आएका हुँदा उहाँले नाइनास्ती गर्ने कुरै भएन। त्यसपछि दुवैलाई आफ्नो छोरा बुहारी जसरी नै घरमा राख्नुभयो। दुवैले मेहनतका साथ घरमा काम गर्थे। एक दिन घरमा मामा र गिरिजा दुवै एक्लै भएको बेलामा मामाले उसलाई बोलाई सोध्नु भएछ, होइन ए बाबु, तैँले बुहारी त ल्याइस्, कसको छोरी ल्याइस्, कहाँबाट ल्याइस्, केही पनि भनिनस् त। ल त मलाई सुना, कसकी छोरी हो, कसरी भेट भयो तिमीहरूको भनी सोध्नुभयो। अब यति सोधिसकेपछि उता गिरिजाले पनि नढाँटिकन आफू गोठमा जाँदाखेरि एक दिन जङ्गलमा संजोगले त्यो केटीलाई भेटेको अनि त्यो केटी भेटेसँगै त्यसपछि यता दिनहुँ जसो जङ्गलमा दाउरा लिन जाँदाखेरि त्यो केटीलाई भेट्ने अनि त बिस्तारै बिस्तारै केटी अब गोठमै आउन थालिछे। साँझ साँझ परेपछि गोठमा आउने अनि बिहानी पख गोठबाट निस्की फेरि आफ्नै बाटो लाग्ने गर्थिन् रे। त्यसरी महिना दिनमा त दुवैको राम्रै बोलचाल भएछ। बोलचाल भएसँगै अब दुवैले एकअर्कालाई मन पराउन थालेछन्। उता गिरिजाले पनि होइन तिमी को हौ, कहाँबाट आउँछौ अनि जङ्गलमा कता जान्छौ भनी सोधेछ। त्यसो भनी सोद्धा उता केटीले ए मेरो त जङ्गलको बिचमा घर छ, कोही पनि हुनुहुन्न घरमा, म एक्लै छु अनि एक्लै हुँदा के गरी बसौँ भनेर म त तपाईँकोमा आउने गर्छु, तपाईँलाई नराम्रो त लागेको छैन नि? यसै भनी केटीले उता गिरिजालाई सोधिछिन्। गिरिजाको पनि उता मन पग्लेर आएछ। उसले पनि अब केटीलाई यतै आफूसँगै बस्न भनेर आग्रह गरेछ। केटीले पनि सहर्ष स्वीकारिछिन्। त्यसपछि त दुवैजना मिलेर त्यसै गोठमा बस्न थालेछन्। दिनहुँ जसो दुवै मिली काम गर्ने अनि दुवैले घाँस दाउरा गर्ने, गाईबस्तु स्याहार्ने अनि गाईबस्तुको रेखदेख गर्ने गर्न थालेछन्। त्यसरी दुवै मिली गाईबस्तुको रेखदेख गर्दा पनि औँसी पूर्णिमा एउटा एउटा गाईबस्तुहरू हराउन थालेछन्। गाईबस्तु हराएसँगै खोजीनीति गर्न जाँदा जङ्गलमा मृत अवस्थामा भेटिने अनि कुनै बाघ भालुले मारेर रगत चुसी फाले जस्तो देखिन्थ्यो रे। त्यस्तो घटना त्यहाँ तिनीहरू बसुन्जेल 2 महिनासम्म लगातार गाईबस्तु हराउने सिलसिला चलि नै रहेछ। समय बित्दै जाँदा अब गिरिजा तल बेसी फर्की आउने समय आएछ। माथि लेकमा हिउँदमा घाँसहरू राम्रो पाइँदैन र हिउँदमा चिसोले बस्न पनि नसकिने हुँदा ऊ तल झर्ने कुरा अब गई त्यो केटीसँग कुरा राखेछ। केटीले त अब उसँगै साथैमा लाने पो कुरा गरिछे। अनि गिरिजाले होइन, म त लान सक्दिनँ तिमीलाई, कसरी लानु, म आफै त अरूको घरमा बसेको छु भन्दा केटी भने उता मलाई कुनै समस्या छैन, म अरूकै घरमा भए पनि तपाईसँगै बस्न चाहन्छु भनी सुनाइछिन्। यति भनिसकेपछि गिरिजाले अब लौ न त त्यसो हो भने हामी बिहे गरौँ, फर्किने स्थानमा एउटा माताको मन्दिर छ, त्यही मातालाई साक्षी राखी बिहे गरौँ न त भनिछे। यसो भन्दा केटी अलि आत्तिँदै होइन, मन्दिरमा किन बिहे गर्नु पर्यो, यहीँ बिहे गरौँ न, यही गोठ साँची छ, यही गाईबस्तुहरू साँची छन् नि, हामी दुईको मन मिलेन बिहे हुने हो, यहीँ बिहे गर्दा भइहाल्यो नि भनेर बिहे गर्न जोड गरिछिन्। अनि त्यसो गरेसँगै लौ न त भनी उता गिरिजाले पनि केही फुलमाला लिई खरानीकै टिको निधारमा लगाइदिएर बिहे गरेछ। त्यसरी बिहे गरेकै रात केटीले उसलाई एउटा शर्त राखिछे, हेर्नु तपाईँ र म बिहे त गरियो, तर मेरो एउटा शर्त छ, तपाईँले अब उपरान्त मेरो बारेमा र बच्चाको बारेमा कहिल्यै पनि कुनै प्रश्न गर्नुहुने छैन। त्यति मान्नुहुन्छ भने म तपाईँसँग राजी खुसी जान तयार छु, होइन भने तपाईँले मलाई अहिले नै छोड्न सक्नुहुनेछ। यस्तो प्रस्ताव आएसँगै गिरिजा उता अक्क न मक्क भयो बिचरा। अनि श्रीमती पाएको खुसीमा उसले ती सबै शर्तहरू मान्ने निधो गरेछ र श्रीमतीलाई म कहिले पनि सोध्ने छैन भनी बाचा गरेछ। त्यसो बाचा गरेसँगै उसले घरमा लिएर आएको भनी उता मामालाई सबै कुरा सुनायो। मामा पनि त्यो कुरा सुनेपछि अचम्मित हुँदै भन्न थाल्नुभयो, होइन केटीको कुनै थर ठेगानै थाहा छैन, अनि आफ्नो बारेमा नि नसोध, बच्चाको बारेमा नि नसोध भनी बाचा खुवाएर लिएर आएछ तिमीलाई। जुग जमाना ठिक छैन, अलि जोगिएर काम गर्नु, होसियार भएर बस्नु भनी मामा त्यहाँबाट उठी जुरुक्क जानुभएछ र गिरिजा पनि खुरुखुरु आफ्नो काम गर्न गोठतिर लागेछ। घरमै बनाइएको गोठमा ऊ गाईबस्तुको गोबर सोर्दै बस्दै थियो। यत्तिकैमा उता गिरिजाकी बुढी पनि घाँसको भारी बोकी आइछे। मामाले ती दुवै बुढाबुढीलाई बस्नको लागि गोठको आडैमा एउटा खोपी बनाइदिनु भएको थियो। दुवै बुढाबुढी त्यहीँ बस्ने गर्थे। बिस्तारी समय बित्दै गयो। समय बित्दै गएसँगै अब त यता मामाको घरमा पालैसँग घरि मामा त घरि माइजू घरि छोराछोरीहरू पालै पालो बिरामी पो पर्न थाले। अनि उता गोठबाट पनि औँसे पुर्ने आउँदै पछि एउटा एउटा गाईबस्तुहरू हराउन थाले। बिस्तारी बिस्तारी गोठमा त अब गाईबस्तुको सङ्ख्या पनि कम हुँदै हुँदै गए। उता मामा माइजू भने थला पर्दै जानुभयो। उहाँहरू अब आफ्नै आँटमा उभिएर भित्र बाहिर गर्न पनि नसक्ने हुँदै जानुभयो। हाम्रो आमा भन्दा पनि कान्छो मामा, हाम्री आमाले भने अझै पनि मुठाका मुठा घाँस काटी घाँस बोकी लिएर आउनुहुन्थ्यो त उता मामा माइजूहरू भने बुढेसकाल लागेसरी अब त भित्र बाहिर गर्न पनि सहारा खोज्ने हुनु भइसकेको थियो। गिरिजाले निकै नै इमान्दारिताका साथ आफ्नो काम कर्तव्य निभाउने गर्थ्यो। सोही हुनाले उसले मामा माइजूलाई निकै नै रेखदेख गर्यो। उता मामा माइजूको एक छोरा र एक छोरी थिए। उनीहरू दुवैको पनि अवस्था निकै नै नाजुक थियो। उता मामाकी छोरी मुटु रोगबाट ग्रसित थिइन्। सधैँ मुटु दुख्यो भन्दै छाती छाम्दै हिँड्ने गर्थिन् भने एक दिन मामाको छोरा भिरबाट लडेर मृत्यु हुनुभयो। घरमा ठुलै वियोग चल्यो। गाउँका सबै गई सान्त्वना दिने र हौसला दिने काम गरे। केही समयपछि उता मामाको छोरी पनि त्यही मुटु रोग च्याप्यो भन्दा भन्दै मरेर जानुभयो। अब त घरमा मामा माइजू बुढाबुढी मात्रै हुनुहुन्थ्यो भने उता गिरिजाको बुढी र गिरिजा थिए। उसको बुढी उता माथि लेकबाट आउँदै दुई जिउकी आएकी थिए। दुई जिउकी आएकी महिला बिस्तारी उसको पेट पनि देखिन थालेको थियो। गाउँलेहरू सबैले उसले पेट बोकी घाँस दाउरा गर्न गएको देख्ने गर्थे। 8 महिना जति पछिको कुरा हो। एक दिन त उसको सर्लक्कै पेट गायब भएर गयो। न उसको हातमा कुनै बच्चा थियो, न नै उनी कुनै सुत्केरी आइमाई जस्तो सुतेर बसेकी थिइन्। उनी त केही नभए जसरी ठमठम्ती दाउरा घाँस काट्नलाई जङ्गलतिर पो जाँदै थिए। म आँगनमै थिएँ। आमाले पनि त्यो दृश्य देख्नु भएको थियो। आमाले मनमा कुरा राख्न सक्नु भएन। बोलाएर, होइन ए बुहारी, तिम्रो त पेट थियो त, दुई जिउकी थियो त, अनि यस्तो बेला पनि घाँस काट्न जान सक्छौ तिमी? यसै भनी उनलाई सोधिन्। उनी तर केही नबोली सर्लक्कै एक फन्को घुमी मेरा आमातिर हेरे। आमातिर हेरेसँगै केही नबोली ठुला ठुला आँखाले घुरेर फरक्क फर्की फेरि जङ्गलतिर सोही गतिमा पो बढिन्। आमा त एकछिन डराउनु भयो, होइन के भएछ यो बुहारीलाई, यस्तो त कहिले गर्दिन थिइन्, बोल्दा पनि बोलिनन्, निकै डरलाग्दो गरी पो हेरिन् त। यसै भनी आमा बडबडाउँदै घरभित्र छिर्नुभयो। मैले पनि त्यो दृश्य खुद आफ्नै आँखाले देखेको थिएँ। एकछिन त मलाई पनि उता त्यो भाउजूलाई हेर्दा निकै नै डर लागेर आएको थियो। उता गिरिजाको घरमा न कुनै बच्चाको चाइचुइ थियो, न कुनै हो हल्ला नै। पुरै गाउँले स्तब्ध थियो। कसैले पनि त्यो बुहारीलाई मुख खोलेर अब बोल्ने, बोलाउने र सोध्ने हिम्मत गर्न सकिँदैन थिए। उता गिरिजा खुद आफू पनि उसको बाचा बन्धनमा बाँधिएको थियो। उसलाई भेटी गाउँलेले जब खोइ तिम्रो बच्चा हुन लागेको थियो होइन, कहाँ गयो भनी सोद्धा, खोइ के भनौँ, त्यही बुढीलाई थाहा छ, मैले केही सोधेँ भने मलाई खाउला जसरी हेर्छे, मलाई त्यससँग केही सोध्नै डर लाग्छ, अब त्यसले भन्ने होइन, त्यसमाथि बाचा बन्धनमा बाँधेकी छे। यसो भनी उसले जवाफ फर्काउने गर्थ्यो। गाउँलेहरू छक्कै परिरहेका थिए। बिस्तारै समय बित्दै गयो। उता गिरिजाकै बुढी फेरि दोस्रो पल्ट दुई जिउकी भइन्। अब फेरि दुई जिउकी भई अब त बच्चा हुने बेला भयो भन्ने बेलातिर फेरि उनी भोलिपल्ट निकै तन्दुरुस्त आइमाई जसरी अरू बेलाको भन्दा पनि निकै नै चमक धमक र जोस जागरले भरिएको आइमाई जसरी ठमक ठमक परी जङ्गलतिर जाने गर्थिन्। यता गाउँलेहरूले अब कुरा काट्न थालिसकेका थिए। कसैले यो बोक्सी हुन्, कसैले यी डाइन हुन्, यसले त आफ्नै बच्चा खान्छे भन्दै कुराहरू काट्न थालेका थिए। तर मुख फोरेर कसैले पनि सोध्न सक्दैनथे, किनभने त्यो भाउजूले कसैले प्रश्न सोधिहाल्यो भने निकै ठुला ठुला आँखा पारी घुरी हेर्थिन् अनि खाउला झैँ निकै डरलाग्दो तरिकाले दारा किट्ने गर्थिन्। त्यति देखिसकेपछि गाउँलेहरू उनीसँग बोल्न र प्रश्न सोध्न डराउने गर्थे। उता गिरिजालाई बास दिनुभएको मामाको पनि हाल बेहाल भइसकेको थियो। माइजू त निकै पहिले सुतेकै स्थानमा सुतेको सुतै हुनु भइसकेको थियो भने मामा अब थलापरी खाटबाट पनि उठ्न नसक्ने हुनुभएको थियो। घरमा पालिएको गाई बाख्रा र कुखुराहरू अब बिस्तारी बिस्तारी घट्दै गइरहेका थिए। कुनै समयमा गाउँकै सबैभन्दा धनी गन्यमान्य र गाईबस्तु धेरै भएको मामाको घरमा अब गोडा चारेक गाईबस्तु, गोडा 10वटा बाख्राहरू र केही थान कुखुराहरू मात्रै थिए। तर अझै पनि औँसे पूर्णिमा गाईबस्तु हराउने सिलसिला भने रोकिएकै थिएन। बिस्तारी समय बित्दै गयो। अब त हामीहरू पनि ठुला ठुला भइसकेका थियौँ, लक्का जवान ठिटा भइसकेका थियौँ। उता मामा पनि बिति जानु भइसकेको थियो।
अब त्यो मामाको घरमा गिरिजा र गिरिजाको बुढी मात्र बस्थे र उनीहरूको घरमा पनि केही थान गाईबस्तु मात्रै बाँकी थिए। अब त बिस्तारै गाउँमा अन्य मानिसहरूको गाईबस्तुहरू पनि औँसे पुर्ने आयो कि एका दुई हराउन थालिसकेका थिए। एक समय फेरि उता गिरिजाको बुढी अब पूर्ण दुई जिउकी भइन्। दुई जिउकी भएको सारा गाउँलेले चाल पाएका थिए। अब गाउँलेलाई फेरि कुरा काट्ने बाटो भइसकेको थियो। अब फेरि यो बच्चालाई के गर्ने भयो, यसले बच्चालाई खान्छे, अब यो बच्चा फेरि यसले खेरै फालेर पठाउने भई, यो त बोक्सी नै हो, यसलाई गाउँबाट लखट्नुपर्छ जस्ता कुराहरू अब गाउँमा चर्चाको विषय हुन थाले। गाउँभरि यस्तै यस्तै हल्ला चलिरहँदा एक साँझको कुरा हो। साँझ हामी घरमा सबै परिवार भई खाना खान बसिरहेका थियौँ। यत्तिकैमा बाहिर कोही हिँडेको आवाज आयो। पिँढीमा कोही ओह्रो दोहोरो गरे जस्तो अनि सुक्क सुक्क रोए जस्तो आवाज सुनियो। यत्तिकैमा हाम्रो बाले, होइन ए को हो बाहिर, हँ को हो भनेर बोलाउनु भयो। यति भनेसँगै बाहिरबाट गिरिजाले पो त, ए म हो मामा, म हो, ढोका खोल्नुहोस् न भनी हाम्रो बालाई ढोका खोल्न बोलायो। बाले पनि, ए बाबु यति राति किन नि, के भयो घरमा, केही थिएन कि केही सकेर आएको हो भनेर सोध्नुभयो। उता गिरिजाले, होइन मामा ढोका खोल्नुहोस् न एकछिन, म भित्रै आउँछु, भित्रै आएर कुरा गर्छु भन्यो। अनि बाले पनि आफूले खाइवरेको सबै सकाई हात चुठी ढोका खोल्न जानुभयो। ढोका खोलेसँगै गिरिजा त रुँदै रुँदै घरभित्र आयो। हामी पनि सबैले खाना खाई सकाइसकेका थियौँ। अनि रुँदै रुँदै आएसँगै, मामा मलाई बचाउनुहोस् मामा, मलाई मार्छे त्यसले, त्यसले अब मलाई पक्कै पनि मार्छे, मेरो बच्चालाई पनि त्यसले खाई, त्यसले मेरो बच्चालाई पनि मारी मामा भन्दै हाम्रो बा आमाको अगाडि गुवा गुवाती रुन थाल्यो। बा आमाले उसलाई सम्झाए। सम्झाएसँगै, होइन के भयो, के भयो, के गरी र त्यसले के गरी भन त, त्यो बोक्सीले के गरी, ल छिटो भन के भयो, हामी गाउँले उठाइहाल्छौँ अहिले भनी उसलाई सान्त्वना दिनुभयो। ऊ केही बेर रोएसँगै अलि शान्त भयो र शान्त भएर भन्न थाल्यो, मामा मैले कुनै केटीलाई बिहे गरेको रहेनछु मामा, त्यो त एक किचकन्डी रहेछ मामा, त्यसले नै हाम्रो घरको मामा माइजू र बच्चाहरूलाई खाएको, त्यसले मेरो बच्चालाई पनि खायो, गाईबस्तु पनि सबै खायो मामा। म राति उठेको मामा, राति कसैले केही चपाइरहेको जस्तो आवाज आयो। म त्यो आवाजको पिछा लाग्दै गएँ। आवाज गोठबाट आएको थियो मामा। मैले गोठमा यसो हेरेको त मेरो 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 सानो बच्चो त्यो किचकन्डीले हातमा लिएर चबाउँदै थिए मामा, काँचै चबाउँदै थिए। यसै भनी गिरिजा निकै जोड जोडले रुन थाल्यो। केही बेर आमा बुवाले सम्झाउनु भयो। सम्झाएपछि ऊ अलि होसमा आए जस्तो भयो। अनि होसमा आए जस्तो भएसँगै अनि उसलाई ल के भएको थियो अलि मजाले भन त, हामीले बुझिएन के भन्न खोजेको भन्नुभयो। अनि उसले केही सम्हालिँदै, मामा त्यो कुनै केटी रहेनछ, त्यो त एक किचकन्डी रहेछ, मलाई त्यसले बाचा बन्धनमा फसाएर मलाई पनि खाने विचार गरेकी रहेछ, त्यसले नै हाम्रो घरको सबै गाईबस्तु औँसे पुर्नेको रात पारेर एउटा एउटा मारी जङ्गलमा लगी खाँदो रहेछ। अनि घरमा पनि मामा माइजू र छोराछोरीहरू सबैलाई त्यसले नै एक एक गरी मारेर खाएकी रहेछ मामा। भिरबाट लडाएकी पनि त्यसैले रहेछ। मुटु जम्मै निकालेर भित्रबाट खाई खाई खोक्रो पारेर नानीलाई मारेको पनि त्यसले नै रहेछ। अनि मामा माइजू दुवैलाई उहाँहरूको सबै शक्ति चुसेर खाई त्यसले नै मारेकी रहेछ। आजसम्म तीन तीनपल्ट त्यो सुत्केरी भई, तर कुनै बच्चा मलाई दिइन। किन भनेको त मामा आज राति पो चाल पाई। आज राति गोठमा गई हेर्दा त त्यसले खुद आफ्नो बच्चा आफैले निकाली अनि निकालेर खुद आफैले सरासर त्यो जिउँदै बच्चो चबाउन पो थाली मामा। मैले देखेर होइन के गरेकी तैँले त बौलाइस् भनेर त्यसलाई रोक्न जाँदा त त्यसका त दुवै आँखा सिधै पल्टेका थिए मामा। निकै लामा लामा धारा निकाली मतिर धारा किट्दै हेरी। म त्यसलाई समात्छु भनी जाँदा त मलाई एक हातले त्यसले गोठको एउटा कुनामा मूर्छित हुने गरेर फाल्दी। म त उता लडेर बिहोसै हुन पुगेँ मामा। त्यो मौकामा त्यो बच्चो हातमा च्यापी जङ्गलतिर भागे मामा, जङ्गलतिर भागे। म होसमा आई अब घरमा बस्न नसकी म सिधै तपाईँहरूकोमा आएको मामा, मलाई बचाउनुहोस्, त्यसले मार्छ मलाई मामा।
यसै भनी हाम्रो आमा बाबासँग ऊ निकै डराएको भावमा कुराहरू सुनाउँदै थियो र ऊ निकै डराएको थियो। त्यस रात हामीले गिरिजालाई हाम्रै घरमा सुतायो। त्यस रात हाम्रो घर वरपर रातभरि कोही आइमाई चिच्याएको कराएको अनि बुङ बुङ घरको छानामाथि हाम फाल्ने अनि एकैचोटि घरको छानाबाट हाम फाली तल खेतमा भुङ हाम फालेको सुनिन्थ्यो। रातभरि नै त्यस्तो आवाजहरू आए, तर बिहानी पख भएपछि त्यो आवाज बन्द भएर गयो। बाआमाले उता केही पनि विलम्ब नगरी गिरिजालाई लिई तुरुन्तै नजिकैको धामीकोमा जानुभयो। धामी बाजेले झारफुक गरी पठाउनु भयो। साँझ घर आएपछि हामीले के भएको थियो के रहेछ भनेर सोध्यौँ। त्यो गिरिजा दाई त रोएर बोल्नै नसक्ने भइसक्नु भएको थियो। पुरै आँखा राताम्मे भइसकेको थियो। ऊ हिक्का हिक गर्दै बस्दै थियो। उता बाले पो हामीलाई सुनाउनु भएको। बाले भन्नुभए अनुसार धामीकोमा लाँदा धामीले झारफुक गरी हेर्दा त गिरिजाले कुनै केटी नभई एउटी किचकन्डीलाई लिएर आएको थियो रे। किचकन्डीले उसलाई मोहनी जालमा पारेको रहेछ। किचकन्डीले घरमा भएका सबै व्यक्तिलाई खाइ भ्याएको अनि आफ्नो बच्चो पनि सबै जन्मिन साथ खाइ भ्याउने अनि गाईबस्तु पनि सबै भ्याएपछि अब अन्तिममा गिरिजालाई खाने निदो गरेको रहेछ रे। उसलाई खाएपछि मात्रै त्यो किचकन्डी त्यो घर छाडी जाने विचारमा रहेछ। आफ्नो योजना सफल नभएपछि राति नै मार्नको लागि भनी घरमा आएको रहेछ। तर हाम्रो घरमा भने पूजापाठ हुने र कुल देवी देवताहरूलाई पनि हामीले रिजाएर राखेका हुँदा हाम्रो घरमा भने हानि नोक्सानी गर्न नसकेको रहेछ र रातभरि बौलाएर बसेकी रहेछ। अनि उज्यालो भएपछि आफूले केही गर्न नसक्ने भएपछि हाम्रा पितृहरूले त्यसलाई लखटेर जङ्गलतिर भगाएको रहेछन् र त्यही रोकिराख्नु भएको रहेछ। र यता धामी बाले पनि गिरिजालाई बाँधेर पठाउनु भएछ। अनि हामीले पनि ए त्यसो भए अब त्यो किचकन्डी आउँदैन रे भनेर सोध्यौँ। यसमा अब बाले अलि न्याउरो अनुहार पार्दै त्यस्तो त भन्नुभएको छैन, तर उसलाई फेरि एकपल्ट त्यो किचकन्डीलाई जहाँ भेटेको थियो त्यहीँ गई पूजा गर्नुपर्छ भनेको छ। अब हामी त्यसकै लागि तयारी गर्न लागेको, भोलि नै जाने कुरा भएको छ। तिमीहरू घर राम्रोसँग हेरेर बस्नु, हामी भोलि गई पर्सि फर्केर आइहाल्छौँ। पूजा राति गर्नुपर्छ भनेको छ, भोलिपल्ट बिहानै गयो भने ऊ गोठ बसेको स्थानमा पुगिन्छ। त्यहाँ पूजाआजा सकाएर हामी पर्सिपल्ट बिहानै आउनेछौँ भनी बा आमाले रातभरि पूजाको सामग्रीहरू तयार पार्नुभयो र घरमै पालिएको एउटा रातो भाले पनि लिनुभयो र राति अबेर सुत्नुभयो। बिहान उज्यालै झिसमिसेमा उठेर धामी बाकोमा गई उहाँहरू लाग्नुभयो किचकन्डी भेटिएको स्थानतर्फ। पर्सिपल्ट साँझ साँझ बा आमा र गिरिजा सबै फर्केर आए। धामी बा पनि हाम्रै घरमा आउनुभएको थियो। त्यस रात उहाँहरू थाकेर आउनुभएको कारण उहाँहरूले केही पनि कुरा गर्नु भएन। धामी बाले साँझ साँझ ल अब ढुक्क भएर बस, केही फरक पर्दैन, तिमी अब आफ्नो घरमा बस्न सक्छौ। अब त्यो किचकन्डी त के, त्यसका 100 खलक आए पनि तिमीलाई केही गर्न सक्दैनन्, ढुक्क भएर घर जाँदा हुन्छ भन्नुभयो। र धामी बा पनि साँझ नै आफ्नो घरतिर फर्किनुभयो र गिरिजा पनि आफ्नै घरतिर लाग्यो। त्यो साँझ बुवा गिरिजासँगै जानुभयो र उसँगै उसको घरमा बास बस्दिनु भयो। हामीलाई भनी यता त्यस रात के भयो, कसरी पूजाआजा भयो जान्ने खुल्दुली लागेको थियो। अनि एक रात मैले बालाई सोधिहालेँ, होइन बा, के भएको थियो त्यहाँ, के पूजाआजा भयो भनेर सोधेँ। बाले सुनाउनु भए अनुसार त्यस रात उहाँहरू त्यो किचकन्डी भेटिएको जङ्गलमा जानुभएछ। त्यहाँ गई रातिको समय धामी बाले काँचो धागो र अबिर मिसाएको एउटा सुरक्षा घेरा बनाई त्यहाँ रातभरि पूजा गर्नुभएछ। पूजा गरेसँगै
उहाँहरूले लगेको त्यो रातो भाले पनि त्यही काटी बलि चढाउनु भएछ। र जब साँझ भयो, साँझ फर्किने बेलामा भने धामीबाले सबैलाई सतर्क गराउँदै भन्नुभएछ, हेर अब यहाँबाट फर्किने बेलामा कसैले पनि पछाडि फर्की नहेर्नु, जस्तै आवाज आए पनि जे नै भए पनि पछाडि फर्किने कामै नगर्नु, सरासर अब सिधै गोठमा गएपछि मात्रै कुरा गर्नु, कसैसँग केही पनि नबोली सरासर चुपचाप हिँड्नु, अन्यथा जे पनि हुन सक्छ भनी सम्झाउनु भएको थियो। सोही अनुसार हामी त्यो पूजा सकाई गोठतिर फर्किँदै थियौँ। गोठ फर्किने क्रममा त एक्कासी हाम्रो पछाडि कसैले त्यो बलि चढाइएको भाले च्याप्प समाती काँचै खाएको जस्तो चप चप गरी चबाएको आवाज सुनियो र एकाएक निकै जोर जोरसँग एउटा भयानक हाँसो सुनियो। गिरिजा पनि थुरथुर कामिरहेको थियो। डर मलाई पनि लागेको थियो र मैले गिरिजालाई च्याप्प समाती मौन बसी चुपचाप अगाडि बढी नै रह्यौँ। केही बेरपछि त उता कसैले काँधमा हात राखे जस्तो गर्ने घरिघरि तानेको जस्तो गर्न थाल्यो। डरै डरमा जसो तसो हामी गोठ फर्की आइयो। गोठमा तेरी आमाले हाम्रो लागि भनी खानपिन तयार पारी राखेकी थिइन्। गोठ पुग्न साथै खाना नखाइकन धामीबाले पुनः फेरि केही मन्त्र जप गरी जौतिल र केही पूजा सामग्रीहरू अबिर अक्षताहरू गोठभन्दा निकै पर फालिदिनु भयो। त्यसो गरेसँगै भने अब वरपर कुनै पनि आवाज आएन। निकै शान्त वातावरण भएर गयो र हामी पनि त्यो रात आनन्दले खाना खाएर सुत्यौँ। भोलिपल्ट बिहान फर्किने बेला बल्ल त्यस धामी बाले हामीलाई भनेको कि जङ्गल हुँदो जाँदा त्यसरी कहिल्यै पनि एक्लै दुक्लै नजानु रे, अनि जानै परे पनि पैतालाको टीका लगाई जानु रे। गोठमा बास बस्दाखेरि होस् या जङ्गलमा बास बस्दा साथैमा सकेसम्म एउटा चुरा अथवा त पोते धागोहरू भए पनि खल्तीमा बोकेको राम्रो रे। त्यसो हुँदाखेरि भने त्यस्ता किचकन्डीहरूले कहिल्यै पनि छोप्न नसक्ने र मोहनी पनि लाउन नसक्ने हुन्छ रे। त्यही भएर केटाकेटी हो, तिमीहरूले पनि होस पुर्याउनु है भन्दै बाले हामी सबैलाई यो घटना सुनाउनु भयो। त्यस यता भने साँझको बेलामा होस् या दिउँसोकै बेलामा जङ्गलको बाटो भई कतै हिँड्नु पर्यो भने आमाले हामीलाई पैतालाको टीका लगाई पठाउने गर्नुहुन्छ र साथैमा आफूसँगै लगाउने गरेको एउटा पोतेको माला छुडाई खल्तीमा राख्न भन्नुहुन्छ। हामी त्यसै गरी हुर्केका हौँ। तर अहिलेका मानिसले भने ती सबै कुरालाई मान्दैनन्। तिमीहरूलाई पनि यी सबै कुरा भन्यो भने मान्दैनौ। तिमीहरूकै आमाले त मान्दिन, अब तिमीहरू त के मान्ने भयो, मोबाइल र कम्प्युटर चलाउने जमानाका न पर्यौ। यसै भनी बाजेले हामीलाई त्यो घटना सुनाउनु भएको थियो। गिरिजा बाजे भने हामी सानो सानो हुँदा पनि जिउँदै हुनुहुन्थ्यो। उहाँ एक्लै बस्नुहुन्थ्यो र एक्लै गाईबस्तुहरू हेर्ने गर्नुहुन्थ्यो। उहाँको घरमा कोही पनि बस्दैन थिए। तर हालको समयमा भने गिरिजा बाजे यहाँ यो दुनियाँमा हुनुहुन्न र हाम्रो बाजे पनि करिब 7 वर्ष अगाडि बितेर जानु भइसकेको छ। आज पनि गिरिजा बाजेको त्यो घर खाली नै छ। कहिलेकाहीँ हामी त्यो घरको बाटो हिँड्दाखेरि त्यही किचकन्डीलाई सम्झिने गर्छौँ। हस्त श्रोताहरू, महेन्द्रजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँको यो रोचक र एक किचकन्डीको सत्य घटना तपाईहरूलाई के कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाइदिन हुन नबिर्सिनुहोला र घटना मन परेमा लाइक गरी हामीलाई हौसला दिनुहुन विनम्र अनुरोध गर्दछौँ। यदि तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् या कतैबाट सुन्नुभएको छ भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हामी तपाईँको माध्यमबाट अन्य थुप्रै श्रोताहरूमाझ तपाईँको सत्य घटना पुर्याउने जमर्को गर्नेछौँ। त्यसका लागि हामीलाई डिस्क्रिप्सनमा दिइएको जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ भन्दै आजको लागि तपाईँहरूमाझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस् त, धन्यवाद।